शुभम अधिकारी, सुगम भण्डारी, निर्जला तिमिल्सिना, दिप्सन गौतम, कृष्णा अधिकारी, आशिका गुरुङ, मिसन अधिकारी।
ज्यू, यस सम्मानित सभाका सभापति महोदय, निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी प्रतिस्पर्धी साथीहरू, सहायक प्रधानाध्यापकज्यू तथा मेरा प्यारा प्यारा अन्य शिक्षकहरूमा हामी येलो हाउसको टिमबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस बाल विकास इङ्ग्लिस स्कुलको प्रारम्भमा श्री कृष्ण जन्माष्टमीको अवसरमा आयोजना हुन गइरहेको हाउस वाइज भजन प्रतियोगितामा हामी येलो हाउसको टिमलाई पनि भाग लिन सुनौलो अवसर प्रदान गर्नुभएकोमा हामी सम्पूर्ण येलो हाउस आयोजित टिमहरूप्रति आभारी हुनेछौँ। हस् त, अब हामी ढिलो नगरिकन कार्यक्रम सुरु गर्न अनुमति चाहन्छौँ।
हे द्वापर युगमा कंस भन्ने एउटा राक्षस थियो, यो धरतीका प्राणीलाई साह्रै दुःख दियो। लौ न रक्षा गर्न पर्यो तिम्रै शरण, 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 लौ न रक्षा गर्न। हरि हे देवीका सातै सन्तान उसले मारिदियो, आठौँ सन्तान कृष्णजीको आउने पालो थियो। भयो आकाशवाणी जन्म भयो कृष्णको, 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 भयो आकाशवाणी। हरि हे भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जन्मिनु भयो श्री कृष्ण मुरलीको साथमा। सबलाई भयो हर्ष अब कंस मर्छ, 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 सबलाई भयो हर्ष। हरि हे सानैदेखि कृष्ण काले गाई चराउन जान्थे, माखन चोर्थे दही चोर्थे हान्डी फोरी खान्थे। कृष्ण काले नक्कले सबले भन्न थाले, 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 कृष्ण काले नक्कले। हरि हे कृष्णजीको जन्म भएको कसले थाहा पायो, पुतना र अजालाई मार्नलाई पठायो, पुतना र अजालाई उल्टै मारे कृष्णले, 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 पुतना र अजालाई। हरि हे कृष्णलाई मार्न भनी मेला लगाएको थियो, कृष्णलाई मेला आउन निम्तो पठाइदियो। पापी कंसको झेलामा कृष्ण गए मेलामा, पापी कंसको झेलामा कृष्ण गए मेलामा, पापी कंसको झेलामा कृष्ण गए मेलामा।
हार भयो कंसको जित भयो सत्यको, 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 हार भयो कंसको जित भयो सत्यको। हरि धन्यवाद।